यो कथा हो शक्ति, विश्वासघात र छलको। 19औं शताब्दीमा फर्केर हेर्दा नजाने कति हत्याकाण्डहरू भयो, जसमध्ये एउटा कोत पर्व हो, जहाँ गगन सिंह ख्वासाको हत्या हुन्छ र जङबहादुर कुँवरको उदय हुन्छ। गोप्य गठबन्धनहरूदेखि निर्मम भिडन्तसम्म कोत पर्व राजनैतिक चलखेल र घातक दाउपेचहरूको कथा हो, जहाँ हरेक निर्णयले जीवन वा मृत्युलाई अर्थ दिन्छ। यो घटनाले नेपालको मुहार नै चेन्ज गर्नेवाला थियो र यो कुरा कसैले थाहा थिएन। आउनुहोस् सुरु गरौँ नेपालमा भएको अहिलेसम्मकै सबैभन्दा ठुलो हत्याकाण्ड कोत पर्वको। Let's look into depth. Jangbahadur कुँवरलाई प्रधानमन्त्री र प्रधान सेनापतिको रूपमा स्थापित गर्ने तीन पर्वमध्ये कोट पर्व एउटा थियो। गगन सिंह खुवासा नामक शक्तिशाली दरबारको हत्याका कारण कोट दरबारमा कोट पर्व हुन पुग्यो। जङबहादुर र उनको परिवारले नरसंहारमा पाण्डे परिवारका अधिकांशलाई मारेका थिए र त्यही भएर यो पर्वलाई पाण्डे पर्वको नामले पनि चिनिन्छ। गगन सिंह ख्वासाको हत्याको इतिहास यस्तो छ। भीमसेन थापालाई मुख्तियारीबाट हटाएपछि राणा जुङ पाण्डे जङ, रंगनाथ पौडेल, फतेजङ शाह जस्ता धेरैलाई पद दिइयो। विक्रम सम्वत 1902 जेठमा मथुवर सिंह थापाको पनि हत्या भयो र फतेजङ शाह, गगन सिंह ख्वासा र अभिमान सिंह राणाको नेतृत्वमा संयुक्त मन्त्री परिषद गठन भयो। फतेजङ शाहले गगन सिंह ख्वासा र राज्यलक्ष्मी बीचको सम्बन्ध पत्ता लगाएका थिए। गगन सिंह ख्वासाको हत्या कसरी, किन र कसले गर्यो भन्ने विषयमा विभिन्न व्याख्याहरू भइरहेको देख्न सक्नुहुन्छ। कतिपयको विश्वास छ कि फतेजङ शाह लाल झालाई काममा लगाए, कतिपयले यो जङबहादुर र राजाको सहयोगमा भएको विश्वास गर्छन्। जे होस्, नेपाली अदालत हत्यापछिको अराजकता र अन्योलमा गहिरो जरा गाडिएको थियो। रानी स्तब्ध, विचलित र निराश भइन्। त्यतिबेला निकै शक्तिशाली भएकी रानीले हत्यारामाथि हात हाल्न चाहेकी थिइन्। रानी राज्यलक्ष्मीले मृतक गगन सिंह ख्वासाको मुखमा गङ्गाजल खन्याइन् र हत्याराहरूसँग बदला लिने वाचा गरिन्। उनले आफ्नी कुनै पनि पत्नीलाई सती जान दिइनन्। राज्यलक्ष्मीले पनि दाह संस्कार पूरा गर्न 1 लाख रुपियाँ दियो। त्यतिबेला रानी सहयोगीको खोजीमा थिइन् र जङबहादुर सत्ताको खोजीमा थिए। जङबहादुरले रानीलाई भेटेर शब्द र कार्यद्वारा आफूलाई उनको समर्थकको रूपमा चित्रण गरे। उनले रानीको अनुग्रह कमाए। रानीले जङबहादुरलाई हत्याको अनुसन्धानको लागि कोट दरबारमा सबै भारदारहरूको सभा बोलाउन भनिन्। हत्यारा पत्ता नलागेसम्म भोकै बस्ने वाचा पनि राज्यलक्ष्मीले गरेकी थिइन्। जङबहादुरले सबैलाई सूचना दिए र कोट पर्व हुने कोट दरबारमा अधिकांश भारदारहरू उपस्थित थिए। जङबहादुर र उनका भाइहरूले रानीप्रति आफ्नो वफादारी देखाएका थिए र आफ्नै सेना लिएर आएका थिए। त्यतिबेला प्रधानमन्त्री फतेजङ शाह र उनका आफन्त आएका थिएनन्। राजा राजेन्द्र विक्रम शाह पनि आएका थिए, तर हत्यारा को थियो अझै थाहा थिएन। कोट पर्वको अनुसन्धान गर्दा यस्तो देखिन्छ। पाण्डे परिवारका दरबारी किशोर पाण्डेलाई मुख्य शङ्कास्पद बनाएको थियो। रानी राज्यलक्ष्मीले किशोर पाण्डेलाई मार्ने आदेश दिइन्। राजालाई निर्णय गर्न आग्रह गर्ने अभिमान सिंह राणालाई आदेश दिएको थियो। राजा राजेन्द्र विक्रम शाहले कसैलाई मारेर दरबार छाड्नु अघि उचित अनुसन्धान हुने बताउनुभयो। राजाले पनि रानी राज्यलक्ष्मीको क्रोध र क्रोधको सामना गर्न सकेनन्। तत्कालै राजाले फतेजङ शाहलाई कोट दरबार जाने आदेश दिए। त्यसपछि राजा राजेन्द्र विक्रम शाह कूटनीतिज्ञसँग गम्भीर छलफलका लागि बेलायती दूतावास पुगेका थिए। कूटनीतिज्ञले राजालाई आफू बिरामी भएको जानकारी दिए र उनीसँग भेट्न नसक्ने बताए। यसैबीच फतेजङले कोट दरबार पुगेर कसैलाई दोषी ठहर गर्नु अघि नै उचित अनुसन्धान हुने घोषणा गरे। यो सुनेपछि रानी राज्यलक्ष्मीले हातमा तरबार समातेर तान्ना लगाउन थालिन्। उनी चरम पागलपनको बिन्दुमा पुगेकी थिइन् जस्तो देखिन्छ। उनले अभिमान सिंह राणालाई विदुर शाहलाई मार्न भनेकी थिइन्, तर अभिमान सिंह राणाले भाग्न खोजेको थियो। जङबहादुर कुँवर, उनका भाइ र सेनाले अभिमान सिंह राणाको हत्या गरेका थिए। अभिमान सिंह राणाको मृत्यु हुँदा उनले जङबहादुर कुँवरले गगन सिंह ख्वासाको हत्या गरेको घोषणा गरेका थिए। यो विस्मयादिबोधक बहस र लडाईँको अर्को चरण थियो। फतेजङ शाहका छोराहरू र जङबहादुर कुँवरका दाजुभाइहरूले एकअर्काको विरोधमा विभिन्न किसिमका लडाईँहरू सुरु गरे। धीर शमशेरको युद्धमा जङबहादुर कुँवरका भाइले फतेजङ शाहका छोरा चौतारिया खड्का विक्रम शाहलाई मारेका थिए। फतेजङ अन्य काममा व्यस्त हुँदा यो घटना भएको थियो। जङबहादुर कुँवरलाई मृत्युको डर थियो। उनले आफ्ना दाजुभाइलाई गाली गरे र कुँवरलाई मारिने चेतावनी दिए। जङबहादुर फतेजङ शाह कहाँ गएर दुःखको खबर सुनाए। त्यो सुनेर फतेजङ शाह त्रासित भएर रानीसँग विलाप गर्ने निर्णय गरे। जब फतेजङ शाह रानीलाई छोराको मृत्युको विवरण दिन जाँदै थिए, जङबहादुरले आफ्ना भाइहरूलाई उनको हत्या गर्ने आदेश दिए। फतेजङ शाहको पनि छोरा प्रहार गरी मृत्यु भएको थियो। रानीले सबै जिम्मेवार भरतारहरूलाई मार्ने आदेश दिएपछि अराजक स्थिति चरम सीमामा पुग्यो। मुख्य संदिग्ध पाण्डे भएकोले हत्याकाण्डमा धेरै पाण्डे मारिए। प्रमुख राजनीतिक खेलाडी र दरबारीहरू सबै कुँवर परिवारद्वारा मारिए। केही भरदारहरू मात्र पर्खाल र अन्य ठाउँहरूबाट भागे। एक अनुमान अनुसार सो दिन 31 चौतारिया र 7 काजीसहित 31 जनाको ज्यान गएको थियो। 30 भन्दा बढी दरबारीहरूको हत्या गर्ने कोट पर्वलाई नेपाली इतिहासकै सबैभन्दा कुख्यात र रक्तपातपूर्ण नरसंहारका रूपमा लिइन्छ। मृतकहरूको शव थुप्रिएको थियो र तिनीहरूको अन्तिम संस्कार समूहमा गरिएको थियो। कतिपय शवको पहिचान हुन सकेको थिएन। यस्तो रक्तपूर्ण घटनापछि रानी राज्यलक्ष्मीले युवराज सुरेन्द्र राजा बन्न अनिच्छुक हुने अपेक्षा गरे। उनले सुरेन्द्रको मानसिकतासँग खेल्न र उसलाई हेरफेर गर्न सक्दो प्रयास गरिन्, किनभने रानीले सुरेन्द्रको सट्टा आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउन चाहेको थियो। तर जङबहादुरले रानीले प्रयोग गरेको युक्ति सुने। जङबहादुरले राजकुमार सुरेन्द्रलाई आफू सुरक्षित रहने र जङबहादुरले उनीहरूलाई सुरक्षा दिने आश्वासन दिए। राजकुमार छाड्न तयार नभएको र रणेन्द्रले राजा हुने मौका नपाएपछि रानीले राजालाई भाग्ने थप धम्की दिइन्। राजाको निर्णय अपरिवर्तित रह्यो। राजा पनि बनारसमा अवकाश लिएर शान्तिपूर्ण जीवन बिताउन चाहन्थे, तर अनुमति दिइएन। र त्यो घटनाको परिणामहरू यस प्रकार छ। घटनापछि रानीले जङबहादुर कुँवरलाई सेनाको अधिकार प्रदान गरी नेपालको प्रधान सेनापति बनाएका थिए। रानीले राजकुमार रणेन्द्रलाई राजा बनाउन जङबहादुरले सहयोग गर्ने अपेक्षा गरेकी थिइन्। राजा राजेन्द्रले यस्तो काण्ड गरेकोले जङबहादुरसँग रिसाए, तर सजाय दिन सकेनन्। अन्तमा जङबहादुरलाई मुख्तियार कमान्डर इन चिफ बुद्ध सेनापति नियुक्त गरियो। र यो घटनाको निष्कर्षमा, कन्क्लुजनमा आइपुग्दा हामीले एउटा कुरा बुझ्न सक्छौँ। धेरैजसो इतिहासकारहरूले कोट पर्वलाई जङबहादुरले सावधानीपूर्वक योजना बनाएर कार्यान्वयन गरेको घटनाको रूपमा चित्रण गर्छन्। जङबहादुरलाई रगतको भोकको तानाशाह जस्तो देखाइएको छ, जुन त्यस्तो होइन। कोट पर्वको प्रारम्भमा जङबहादुरको कम कमान्डिङ क्षमता थियो। धीर शमशेरद्वारा फतेजङ शाहको छोराको हत्या कुँवर परिवारका लागि टर्निङ पोइन्ट थियो। जङबहादुरलाई मृत्युको डर लागे पनि त्यही पल उनको नेपालका प्रधान सेनापति हुनुको कारण थियो। घटना तत्कालीन थियो र वृत्तिले नेतृत्व गरेको थियो, तर्कसङ्गत होइन। जे होस्, जङबहादुरका बाँकी कामहरू आफ्नो पकड र शक्ति कायम राख्न र आफ्ना प्रतिपक्षलाई मार्नु थियो, जुन भण्डारकाल पर्वमा हुनेवाला थियो। र यो भण्डारकाल पर्वको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा आइरहेको भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ र बाँकीको कहानी कन्टिन्यू हजुरको अलौ पर्वमा देखाउने नै छौँ हामीले। आजलाई यति नै। Thanks for watching.